You are watching Latest Nepal.
यो राष्ट्रिय आविष्कार केन्द्र भयो यो है।
हजुर हजुर।
यो चाहिँ के के आविष्कार हुन्छ हामीलाई अलिकति जानकारी दिनु न।
अब यहाँ चाहिँ नर्मली हामीले बनाउन खोज्ने भनेको चाहिँ मार्केटमा लगेर कमर्सियलाइज गर्न मिल्ने प्रडक्टहरू नै बनाउन खोज्ने हो होइन। अब यहाँ अब मेसिनहरूदेखि लिएर प्रडक्टहरू सबै हुन्छ। अब हेर्नुहुन्छ भने अब हामीले सेलरोटी बनाउने मेसिन बनाइरहेको छ होइन।
बनाउने मेसिन। हजुर हजुर
अब त्यसरी नै अब धुप बनाउने मेसिन छ होइन, त्यो नर्मल प्रडक्टहरूको लागि। अनि त्यसरी नै फेरि अब हामीले इलेक्ट्रोनिक्सहरू पनि बनाउँछ क्या, अब बिल्डिङ सिस्टमहरू भयो होइन। अब त्यसरी नै अब हाम्रो के भन्छ अरे यतातिर ड्रोनहरूको छ होइन, मेडिकल ड्रोनको छ, मेडिकल ड्रोनको प्रोजेक्ट छ।
हजुर।
त्यसपछि उता आफ्नो आफ्नो गुन्द्रुक बनाउने मेसिनहरूको यताउति हुन्छ नि, गुन्द्रुक बनाउने मेसिनको पनि छ है।
गुन्द्रुक। ए ए सबै मेसिनबाटै अब है।
हामीले अब जे सकेसम्म चाहिँ अब यस्तै उसहरू हाम्रो हुन्छ नि प्रोडक्सनलाई चाहिँ अटोमेट गर्ने कुराहरू या अब ओभरअल टेक्नोलोजी युज गरेर चाहिँ हामीले करेन्ट मार्केटमा इकोनोमिक कन्ट्रिब्युसन कसरी दिन सकिन्छ होइन, त्यो सोचेर चाहिँ हामीले प्रोडक्टहरू बनाउने टार्गेट चाहिँ त्यसरी नै गरेको हुन्छ होइन।
हजुर। उम्,
हाम्रो प्रोजेक्ट लिँदाखेरि पनि अनि हामीले होस्ट गर्दा पनि होइन।
उहुँ,
अब यहाँ चाहिँ नर्मली कसरी सुरु हुन्छ भन्दा कुनै मान्छेले आफ्नो आइडिया लिएर आउनुहुन्छ होइन। आइडिया चाहिँ अब इकोनोमिकली चाहिँ इकोनोमिक कन्ट्रिब्युसन दिने खालको छ या सोसियल वेलफेयर गर्ने खालको छ भने चाहिँ होइन, हामी त्यसलाई कन्सिडर गरेर चाहिँ इन्भेस्टमेन्ट दिने हामीले गरिदिन्छ। अनि फर्दर बिजनेसहरूको पनि अब बिजनेसमा पनि सपोर्ट गरिदिने क्या, यहाँबाट मार्केटिङहरूमा या बिजनेस मोडल बनाइदिने यस्तो यस्तो कुराहरूमा होइन।
उहुँ,
हामीले चाहिँ यहाँ कम्प्लिटली इनोभेटरहरूलाई चाहिँ कम्प्लिटली सपोर्ट दिने इन्भाइरोमेन्ट बनाउने हो क्या यहाँ आएर चाहिँ।
उहुँ। असाध्यै राम्रो। तपाईँसँग बोलिरहेको छु, मलाई तपाईँको नाम थाहा छैन, नाम बताइदिनुहोस् न।
नाम चाहिँ जिकेश थापा हजुर मेरो होइन।
हजुर, के गर्नुहुन्छ यहाँ, के के गर्नुहुन्छ तपाईँ?
म चाहिँ सफ्टवेयर इन्जिनियर हो मेन चाहिँ।
हजुर हजुर।
अनि म चाहिँ इन्फर्मेसन म्यानेजमेन्ट सेक्टरको, त्यही भएर अलि बिजनेस गोल्समा पनि अलिअलि असिस्ट गरेर आउँछु, बिजनेसमा पनि।
त्यस्तो गरिरहनु भएको छ। अनि महावीर सर चाहिँ कता जानुभयो?
महावीर सर आउँदै हुनुहुन्छ आज, हिजो पनि दिनभरि मिटिङ थियो, अब यताउति छ, आज पनि बाहिर कामबाट आउँदै हुनुहुन्छ।
आज पनि मिटिङबाट आउँदै हुनुहुन्छ होइन? महावीर सरलाई नै भेट्न भनेर धेरैजना आउनुहुन्छ होला पछिल्लो समय चाहिँ।
हजुर, महावीर सरलाई अब भेट्न भनेर धेरै जस्तो प्रेसबाट पनि आउनुहुन्छ, अनि बाहिरको अब युनिभर्सिटीबाट या कुनै अब ठुल्ठुलो उसहरूबाट कम्पनीहरूबाट आउनुहुन्छ होइन।
उहुँ,
अस्ति भर्खरै एआइटीको डाइरेक्टर आउनुभएको थियो। अनि हिजो हामीले हार्वर्डको स्टुडेन्टहरूलाई आएर हाम्रो बारेमा प्रेजेन्टेसन दिएको होइन।
उहुँ, उहुँ,
अब त्यो मिडियाहरू पनि बेला बेलामा आइरहेको हुनुहुन्छ, इन्टरभ्यू लिइरहेको हुन्छ। महावीर सरको काम चाहिँ धेरै जस्तो भनेको हामीलाई सजेसनहरू दिने र अब उसहरूसँग हाम्रो मेजर पार्टीहरूसँग, मेजर स्टेक होल्डरहरूसँग चाहिँ कुरा गर्ने काम चाहिँ महावीर सरले गर्नुहुन्छ।
उहुँ, उहुँ। तपाईँले हामीलाई भिजिट गराइदिनुपर्छ अब कहाँ कहाँ के के छ।
हजुर हिँड्नु न।
हुन्छ।
अब यहाँ चाहिँ अहिले हाम्रो बाहिरै भइरहेको रहेछ होइन।
हजुर हजुर। यो चाहिँ के भएर?
यो चाहिँ बेबी वार्मर हो होइन।
ए हजुर, बेबी वार्मर।
हजुर, बेबी वार्मर हो। अब यहाँ चाहिँ अहिले हामीले उस गरिरहेको छ, अहिले कन्स्ट्रक्सनमा चल्दैछ, तर हाम्रो यो बनिसकेको युनिट हो।
हजुर। उहुँ,
तर यहाँ अहिले डिसएसेम्बल गरिरहेको छ अहिले चेन्ज गर्नको लागि होइन।
उहुँ।
यो चाहिँ हामीले अब पठाउनु लागेको यो चाहिँ एकदम छिटै होइन,
यो चाहिँ कहाँ पठाउनुहुन्छ, मार्केटमा कि विदेशमा?
हस्पिटलमा,
ए हाम्रै नेपालकै हस्पिटलमा पठाउनुहुन्छ है।
नेपालकै हस्पिटलमा। हजुर, यहीँ बनाएको हो यो सबै युजहरू, सबै आइटमहरू यहीँ फेब्रिकेट गरेको होइन, कम्प्लिटली यहीँ बनाएको क्या हामीले यो आइटम चाहिँ।
हजुर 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 हजुर।
अनि हामीले चाहिँ लोकल हस्पिटलहरूलाई होइन चिप तरिकाले अब लोकली बनाएको मटेरियल चाहिँ बेच्ने भन्ने आइडियाले चाहिँ बनाएको छ होइन।
उहुँ।
यहाँ चाहिँ भनेको अब बच्चाहरूलाई चाहिँ अब के भन्छ अरे उस गर्ने अब तातो बनाउने उस जस्तो हुन्छ। यहाँ माथि हिटरहरू हुन्छ होइन, हिटरले चाहिँ अब टेम्परेचर कन्ट्रोल गर्ने हुन्छ, बच्चाको टेम्परेचर चाहिँ नर्मल रहिराखोस् भनेर उस गर्ने होइन।
हजुर हजुर। उम्,
अनि ब्लू लाइट ट्रिटमेन्टको पनि कुरा छ होइन, त्यो चाहिँ जन्डिस भएको उसहरूको लागि चाहिँ ब्लू लाइट युज गरेर चाहिँ ट्रिट गर्ने त्यस्तो टेक्नोलोजी पनि छ। हाम्रो यो बनाउनेमा उसहरू चाहिँ दाइहरू चाहिँ भित्रभित्र हुन्छ, उनीहरू चाहिँ मेकानिकल टिमको भयो, हाम्रो इलेक्ट्रोनिक्स टिमको चाहिँ भित्र हुन्छ दाइहरू।
उहुँ। हजुर।
अनि एउटा यसमा काम गर्ने चाहिँ एउटा बायोमेडिकल इन्जिनियर हुनुहुन्छ, उहाँको नाम चाहिँ सञ्जय बहादुर सिंह ठकुरी।
भित्र हुन्छ। हजुर हजुर।
उहाँ चाहिँ अहिले यस्तो भएर जानुभएको छ होइन।
ए हजुर हजुर
हजुर। अनि यता हेर्नु भने चाहिँ अब हाम्रो यो लेजर कटर भयो होइन।
हजुर
लेजर कटरबाट चाहिँ हामीले यो चाहिने पार्टहरू फेब्रिकेट गर्नु पऱ्यो भने चाहिँ होइन, यसले चाहिँ के गर्छ भन्दा यो एक्रिलिकहरू काट्ने होइन, अब वुडबाट बनाउने कि अब एक्रिलिकबाट बनाउने यस्तो बक्सहरू या कुनै न्युजहरू आइटमहरू बनाउनु पऱ्यो भने चाहिँ यहाँ काटेर हामीले फेब्रिकेट गर्नु चाहिँ यहाँबाट काम गर्छ होइन।
हजुर। उहुँ, उहुँ,
यसले चाहिँ अब जे होस् धेरै जस्तो बनाइरहेको सामानहरूलाई चाहिँ उसको गर्ने केसिङहरू या उसहरू बनाउनको लागि, बक्सेसहरू बनाउनुको लागि होइन।
सजिलो बनाइदियो, छिटो बनाइदियो होइन?
हजुर हजुर हजुर, यहीँ बनाउन सकियो नि हामीले, त्यसले गर्दा कस्ट पनि कट हुन्छ अनि टाइम पनि।
हजुर, हो नि, हो नि। सानो सानो कुराको लागि हामीले विदेशमा आशा पनि राख्नु परेन है।
त्यही त, अब हामीले कसैमा डिपेन्ड हुनु परेन, यहीँ छिटो पनि हुन्छ, सस्तो पनि हुन्छ।
हजुर।
ऊ चाहिँ हाम्रो अब मेकानिकल डिजाइनर हो, ऊ चाहिँ डिजाइन बनाएर त्यहाँ हाल्छ अनि कट गरेर पार्टहरू झिकेर अनि एसेम्बल गर्छौँ अनि चाहिँ उडेर उहाँहरू चाहिँ। अनि यता चाहिँ हाम्रो यो हार्भेस्ट स्टेसनै भन्दा हुन्छ ओभरअलमा होइन, यो मेटल सिट कटरहरू छ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो सेलरोटी मेसिन छ है।
त्यो चाहिँ हेरौँ न देखि।
हजुर हजुर
अब हामी नेपालीहरू धेरै सेलरोटी पनि खान्छौँ होइन, त्यो हातले गर्दा कहिलेकाहीँ हात पनि पोलिरहेको हुन्छ।
हजुर
यो त धेरै सजिलो भयो नि त।
हजुर, योबाट चाहिँ अब हामीले यो सेलरोटी बनाउने पुरै प्रोसेसलाई चाहिँ अटोमेट गर्नु खोजेको। हाम्रो के हुन्छ भन्दा यस्तो टब यस्तो सब के भन्छ फनलहरूमा चाहिँ हामीले मटेरियल हाल्ने, त्यो सेलरोटीको हुन्छ नि हामीले डोहरू हुन्छ नि बनाउँछ नि, त्यो हाल्ने होइन।
हजुर हजुर हजुर।
त्यो हालेपछि चाहिँ यसले अटोमेटिकली उस घुमाएर बनाइदिन्छ क्या।
यहीँ घुमाएर बनाउने होइन?
हजुर, अब यहाँ तल यसमा चाहिँ अर्को कनेक्टेड उस हुन्छ, कनेक्टेड एउटा मेकानिजम छ, त्यसले चाहिँ ठ्याक्क रोटेट गरेर चाहिँ रोटीको सेप बनाइन्छ क्या।
यो चाहिँ यो यहाँबाट निकाल्ने हो?
यो चाहिँ ठ्याक्कै यहाँ चाहिँ तेलहरू हुन्छ, हजुर तेल हुन्छ, अनि यसले चाहिँ यहाँबाट चाहिँ फर्काउने अनि फेरि अलि अगाडि लैजाने, फेरि फर्काउने, अनि त्यसो गरेर लास्टमा फाइनल प्रडक्ट चाहिँ निकालिदिने क्या यसबाट।
ए हजुर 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 हजुर। यसको एउटाको प्राइस चाहिँ कति पर्न आउँछ ह्याप्पी छ मेसिन?
यसको प्राइसहरू त अहिले हामीले उस्तो गरिसकेको, डिसाइड गरिसकेको छैन होइन, प्राइसिङहरू गरिसकेको छैन अहिले, फाइनल डिटेल फाइनलाइज भएको छैन अहिले।
ए हजुर हजुर। ए बल्ल बन्दैछ। हजुर,
जे होस् अझै पनि कन्स्ट्रक्सन फेजमै छ, एक दुईवटा कुराहरू डिटेलहरू चाहिँ अहिले ह्यामर आउट गर्दैछ कि, टेस्ट गरिसकेको थियो तर अहिले चेन्ज गर्नुपर्ने छ, त्यो चाहिँ चेन्जहरू अहिले भइरहेको छ यसमा चाहिँ होइन।
ठिक छ। हजुर
अब यहाँ चाहिँ यसैको लागि त्यही काम हो, सबै हार्भेस्ट स्टेसनै भयो।
हजुर हजुर।
अब हाम्रो यतातिर आउनुभयो भने चाहिँ हामी यहाँ मिटिङहरू चाहिँ यतातिर गर्छ होइन।
यता चाहिँ मिटिङ गर्नुहुन्छ।
अर्को चाहिँ हाम्रो अहिले सबभन्दा डिमान्डमा भएको प्रडक्ट चाहिँ हाम्रो लागि मङ्की चेज गर्ने बाँदरहरू भगाउने मेसिन के।
हजुर। ए अँ है, यो चाहिन्छ नि त, यो चाहिँ बाँदर।
हजुर,
यो कसरी भाग्छ बाँदर चाहिँ?
यहाँ सबै साउन्डबाटै हो होइन।
साउन्ड।
कस्तो थियो भन्दा अब टेस्ट गरेको धेरै तरिकाहरू थियो। अब हामीले यसो रिसर्च गर्दा पनि होइन, अब हाम्रो दाइहरूले बनाउने दाइहरूले रिसर्च गर्दा पनि कस्तो थियो भन्दा धेरै तरिका छ यो गर्नलाई होइन, तर इफेक्टिभ हुने अलि धेरै उस हुने हुन्छ नि, इफेक्टिभ हुने एफिसियन्ट हुने त त्यो कमै छ कि। त्यही भएर साउन्ड युज गरेर यसलाई होइन सबभन्दा कस्ट इफेक्टिभ पनि हुन्छ, सबभन्दा अलि राम्रो पनि अनि काम गर्ने पनि भन्ने जस्तो तरिकाले होइन। अब यो चाहिँ कस्तो हुन्छ भन्दा यो एउटा युनिट हुन्छ, यो चाहिँ अब धेरै जस्तो बाँदर आइरहने ठाउँ त्यसमा राख्ने होइन। अनि मान्छेहरूले अब बाँदर देखेपछि चाहिँ आफ्नो फोनबाट चाहिँ अब जिएसएम कनेक्सन हुन्छ होइन, त्यो फोनबाट चाहिँ अब के युज गरिदिएपछि एक्टिभेट गरिदिएपछि यसलाई साउन्ड इमिट गर्छ क्या, साउन्ड निकाल्छ होइन। अनि साउन्डबाट चाहिँ त्यो बाँदरहरू तर्साउने क्या हाम्रो दबाब दबाउने त्यसरी गर्ने होइन। अब यो चाहिँ अब दुईवटा मोडलहरूमा आउनु लागिरहेको छ। एउटा चाहिँ उस हुन्छ मान्छेले आफैले म्यानुअली गर्नु पऱ्यो बाँदर देखेर, अर्को चाहिँ हामीले इमेज रेकग्निसन पनि गर्ने, इमेज रेकग्निसन पनि गर्ने भनेको छ कि इमेज प्रोसेसिङबाट चाहिँ अब हामीले बाँदरहरू रेकग्नाइज गरेर चाहिँ अनि त्यो आफै अटोमेटिकली चाहिँ बज्ने बनाउने पनि ट्राई गरेर उस गरिरहेको छ, डेभलप गरिरहेको छ अहिले।
साउन्ड चाहिँ मोबाइलबाट प्ले गर्नु पऱ्यो, त्यसपछि यसमा
होइन, साउन्ड होइन, मोबाइलबाट चाहिँ हामीले सिग्नल मात्रै गर्ने हो क्या।
सिग्नलमा।
ब्लुटुथ कनेक्सन्स हुन्छ होला I think.
मोबाइलबाट चाहिँ Bluetooth हुँदैन, जिएसएम कनेक्सन हुन्छ, सिम हुन्छ यहाँभित्र, सिमको जिएसएम युनिट हुन्छ, त्यसले चाहिँ उसबाट टावरबाट पावर गरेर जस मोबाइलले सिग्नल गर्ने हो।
ए जिएफसी। ए हजुर,
सबै कुराहरू चाहिँ अब चाहिँ हुन्छ, हामीले चाहिँ देखेपछि सिग्नल मात्रै गर्नलाई मोबाइल। अब त्यसको लागि अब हामीले अहिले चाहिँ इमेज प्रोसेसिङ पनि युज गरिरहेको छ, त्यसबाट चाहिँ बाँदरहरू डिटेक्ट गर्ने अटोमेटिकली होइन।
यो प्रयोग भइसक्यो?
प्रयोग भएको छैन, अब गर्नु लैजानु लागेको हामीले यो चाहिँ।
ए अन्तिम तयारी।
हजुर हजुर, हामीले चलाएर हेरिरहेको छ, टेस्टहरू गरिसक्यो होइन। अब चाहिँ लगेर अब देखाउने, अब यसको अलिअलि कुराहरू डिटेलहरू चेन्ज गरेर अनि लगेर डिप्लोय गर्नु गयो भने धेरै डिमान्ड धेरै छ कि यसको। फेरि दिनदिन आएर हुन्छ मान्छेले हाम्रो गाउँमा धेरै बाँदरको प्रब्लम पऱ्यो होइन, ए हामीलाई एकदम सताइसक्यो, यसो गर्न मिल्छ भने हामीले पब्लिक गरिदिने बित्तिकै होइन यस्तो बनाइरहेको छ भन्ने थाहा पाएपछि चाहिँ डिमान्ड धेरै रहेछ भनेर पनि बुझिरहेको छ हामीले त्यसमा।
ए
हजुर, अनि त्यो हाम्रो अर्को चाहिँ यो छ होइन, यो चाहिँ हाम्रो रिभर्स भेन्डिङ मेसिन हो होइन।
ए हजुर, के हुन्छ योबाट?
यसमा चाहिँ हामीले बोटलहरू दिने, अनि त्यो बोटलहरू चाहिँ यसले स्क्विस गरिदिन्छ क्या, त्यो अटाइन्छ होइन।
हजुर। ए ए बोतल लिने?
हजुर, यहाँभित्र त बोटल हाल्नुपर्ने हुन्छ होइन, अनि त्यो बोटल हालिसकेपछि चाहिँ त्यसले दबाएर चाहिँ त्यो डिस्पोज गर्नको लागि हो कि यो चाहिँ।
हजुर हजुर। ए बोतल डिस्पोज गर्ने, प्लास्टिकको बोतल।
हजुर, प्लास्टिक डिस्पोजलको लागि बनाएको होइन।
ए हजुर हजुर।
अब यहाँ चाहिँ यो गरिसकेपछि यसले अब हामीलाई सर्नेमा पैसा पनि रिटर्न गर्ने यस्तो यस्तो कुराहरू पनि अब
ए मैले यो विदेशमा चाहिँ
हजुर, अब हामीले त्यो सिस्टम चाहिँ नेपालमै गर्न लाग्यो कि हामीले।
यो एकदम राम्रो नि होइन, वातावरण पनि सफा बनायो।
हजुर, रिसाइक्लिङको लागि।
यो पनि डिमान्ड आइरह होला यसको पनि।
यो चाहिँ हाम्रो अब उसमै भन्नाले उसमै रिसाइक्लिङ
रिसाइक्लिङ गर्न रिसाइक्लिङ गर्न।
ए
डिमान्ड भन्नाले रिक्वेस्ट आएको थियो, रिक्वेस्ट अब हामीले बनाउने के गर्ने अब यसो ओभर हेर्दै पनि बाटोमा हेर्दा थाहा पाइन्छ निड छ भनेर होइन, निडको बेसमा नि त बनाउने हो त्यस्तो कुराहरू।
हजुर हजुर।
यसमा यो प्लास्टिकको बोतल मात्रै हुन्छ कि अरू
प्लास्टिक can र तपाईँलाई प्लास्टिक हुन्छ, क्यान हुन्छ। अहिले चाहिँ दुइटा गरिरहेको छौँ अनि टेट्रा प्याक पनि छ। फर्दर चाहिँ हामी तपाईँलाई ग्लास बोटल्समा पनि जान्छौँ।
अब यहाँ तपाईँहरू अब इन्जिनियरको रूपमा काम गरिरहनु भएको हुन्छ होला, यहाँको केमिकलले यहाँको स्मेलहरूले चाहिँ तपाईँलाई चाहिँ हेल्थ रूपमा असर गर्छ कि गर्दैन हेल्थलाई चाहिँ?
हामीले त्यस्तो हेल्थलाई असर गर्ने केमिकलहरू चाहिँ हामीले युज गर्दैन होइन।
यहाँ त्यस्तो केमिकल हुने कुरा के छ, छँदै छैन, युज गर्दैन।
अब अलिअलि हार्मफुल अब उसहरू छ भने चाहिँ जस्तै अब एकदमै हार्मफुल भनेको हामीले युज गर्ने भने क्लोरोफर्म होला होइन, त्यो जमाउनुको लागि। त्यो भनेको हामीले आइसोलेटेड ठाउँहरूमा गर्छ कि माथि अलि मान्छेहरू नराख्ने होइन, उनीहरू चाहिँ मास्क लगाएर सेफ भएरै काम गर्छ।
ए हजुर।
हामी चाहिँ त्यस्तोमा चाहिँ अलि कसन लिएरै काम गर्छ, तर हामीले त्यस्तो हार्मफुलै केमिकल भन्ने चाहिँ त्यस्तो युज गर्दैन।
ए ओके। पक्कै पनि तपाईँहरूले मास्क नलाएको देखेर नै हार्मफुल छैन होला भनेर हामी स्योर हुन सक्छौँ।
ए हजुर हजुर हजुर।
अब अर्को?
हामी यतातिर आउनुभयो भने चाहिँ हाम्रो इलेक्ट्रोनिक्स यो चाहिँ अब यहाँ चाहिँ सफ्टवेयर काम हुन्छ यहाँभित्र चाहिँ।
ए हजुर, बायोमेडिकल इन्जिनियरिङ सेसन।
हाम्रो यता आउँदा हुन्छ, यहाँ चाहिँ हाम्रो सफ्टवेयर सबै सफ्टवेयर डेभलप भएर आउँछ होइन।
हजुर
अहिले यतातिर आउनुभयो भने चाहिँ अब हाम्रो यहाँ यो चाहिँ बिलिङ सिस्टम भयो होइन।
हजुर
यो चाहिँ कस्तो भन्दा अलि गाउँमा रिमोट एरियातिर चाहिँ त्यो लजहरूमा राति नापेर चाहिँ हामीले अहिले टेस्ट गर्नलाई होइन।
हजुर।
तर यसले चाहिँ के गर्ने भन्दा हजुरको ट्याब्लेटमा चाहिँ मेन्यु आउँछ, वेब मेन्यु हुन्छ होइन, त्यो मेन्युबाट अर्डर गऱ्यो भने चाहिँ अटोमेटिकली यहाँबाट बिल आउँछ कि। सो यो चाहिँ किचनमा हुन्छ, अनि अर्डर गर्दाखेरि चाहिँ एउटा एन्डमा चाहिँ वेटरले अर्डर दिन्छ, अनि किचनमा चाहिँ आफै अटोमेटिकली प्रिन्ट भएर चाहिँ के अर्डर आएको त्यो युज गरेर प्रोसेस गर्नु मिल्ने।
ए ए यो होटल रेस्टुरेन्टको
ए भने वेटरले बोक्छ यो चाहिँ
वेटरले यो बोक्ने होइन, यो चाहिँ किचनमा हुन्छ,
लागि एकदम राम्रो भयो।
किचनमा हुन्छ।
वेटरले चाहिँ ट्याब्लेट बोक्ने क्या। ट्याब्लेट चाहिँ रिमोटली कनेक्टेड हुन्छ कि यहाँ चाहिँ योसँग चाहिँ वाइफाईबाट कनेक्टेड हुन्छ, अनि त्यो रिक्वेस्ट चाहिँ यसमा आउँछ, त्यो चाहिँ किचनमा हुन्छ। अनि त्यो रिक्वेस्ट आइसकेपछि किचनको स्टाफले चाहिँ हेरेर के के अर्डर आएको छ त्यो हेरेर बनाउन सक्ने भयो।
त्यो वेटर किचनसम्म पुग्नु परेन त्यो भएपछि।
परेन त्यो टाइम अब उस वेस्ट भएन होइन। अब त्यसपछि छिटो अब अर्डरहरू हेरेर पनि एकदम कन्फर्म पनि हुने भयो नि त। त्यो इलेक्ट्रोनिकै भएपछि अर्डर मेसअप हुने कुरा भएन होइन। टक्क त्यो एकदम सिम्पल बनाउनको लागि यो चाहिँ त्यो ओभरअल उस पनि इफिसियन्सी पनि बढ्छ नि त किचन र उसको बिचको उसमा पनि कम्युनिकेसनमा पनि। यहाँ चाहिँ उसले अहिले ड्रोनको फ्लाइट टेस्ट उसहरू फ्लाइटको ट्रेनिङ गरिरहेको छ, यहाँ हामी सफ्टवेयरबाट गरिरहेको होइन।
ए हजुर।
अब यहाँ चाहिँ कस्तो भन्दा यो ड्रोनहरू चाहिँ चलाउन सिकिरहेको कि अब उसले चाहिँ अब हामीले ड्रोनहरू बनाएपछि उडाउनु पनि पऱ्यो नि त टेस्ट गर्नको लागि,
ए
हजुर हजुर।
अब उसलाई चाहिँ अहिले ट्रेनिङ दिइरहेको छ यहाँ।
ए हजुर।
उहाँले चाहिँ ट्रेनिङ बाहिर सिकेर आउनु भएको कि यहाँ ड्रोनको यहीँ
त्यो
अहिले उसले
प्र्याक्टिस
यस ए
यहीँ सिकेर आएको, हाम्रो दाइ पनि हुन्छ यसो गाइड गर्नुको, तर हजुर उसले चाहिँ यहीँ अहिले सिक्दैछ।
यहाँ सिक्दै हुनुहुन्छ? ए
के
उसले चाहिँ बनाउने पनि हो कि, उसले चाहिँ भिटोलमा काम गर्ने हो, भिटोल ड्रोनमा काम
हजुर।
उहाँले ड्रोन बनाउने त होइन नि, यो चलाउने चाहिँ कसरी ड्रोन पनि
गर्छ उसले, बनाउने पनि हो,
ए बनाउने पनि चलाउने पनि?
बनाउनुहुन्छ?
उसले ड्रोन पनि बनाइरहेको छ, ऊ चाहिँ भिटोल बनाउने हो उसले चाहिँ।
ए
ए
हजुर त्यो हिजो हामीले टेस्टिङ युनिटहरू सबै यहाँ बाहिर डिस्प्ले युनिटहरू सबै ल्याएर राखेको थियो, आज चाहिँ निकालिसक्यो होइन।
ए हजुर
हामी यतातिर हेर्नुहुन्छ भने चाहिँ अब हाम्रो अरू अब यो इलेक्ट्रोनिक्सहरू डिजाइनको यताउतिको काम भइरहेको छ होइन।
हजुर।
यहाँ इलेक्ट्रोनिकको इलेक्ट्रोनिक कम्पोनेन्टहरू चाहिँ त्यसलाई गर्ने या त्यसलाई प्रोग्राम गर्ने सबै कामहरू चाहिँ यहाँबाट हुन्छ यो युनिटबाट। यहाँ चाहिँ हामीसँग दुईवटा पावर उसहरू छ, वर्क स्टेसनहरू छ होइन, अनि काम गर्छ राम्रो हुन्छ। उसले चाहिँ हामीसँग
उम्।
अहिले इमेज प्रोसेसिङकोमा उसले चाहिँ बादल उस गर्नेमा चाहिँ उसले काम गरिरहेको छ इमेज प्रोसेसिङमा चाहिँ अहिले त्यसको लागि उसले बनाइरहेको हो होइन।
ए ए हजुर।
अब हाम्रो चाहिँ यहाँ 3D प्रिन्टरहरू छ यतातिर हेर्नुहुन्छ भने होइन।
यो चाहिँ 3D printer.
हजुर यो दुइटा चाहिँ हाम्रो 3D प्रिन्टरहरू हो।
ए
यहाँ चाहिँ अब चाहिने पार्टहरू फेब्रिकेट गर्ने क्या केहरू चाहिन्छ भने होइन।
हजुर।
अब हामीले के भन्छ अरे कुनै कम्पोनेन्टहरू चाहिँ अब यहीँ बनाउन सकिन्छ भने होइन, जुन फिजिबल छ यहाँ बनाउनलाई होइन, त्यो बाहिर बाहिर गइराख्नु परेन त सानोतिनो पार्टहरूको लागि हामीले स्पेसिफिक कुनै अब स्पेसल चिजहरू चाहिरहेको छ भने हाम्रो स्पेसिफिकेसनको अनुसार होइन त्यो बनाउनु चाहिँ यहीँ बनाउन सकिन्छ कि। 3D प्रिन्टरहरू चाहिँ अहिले यही भयो। अब हाम्रो चाहिँ यतातिर ड्रोनको लागि यो चाहिँ हाम्रो ड्रोन डेभलपमेन्ट भइरहेको रुम हो होइन।
हजुर। ड्रोन डेभलपमेन्ट सेक्सन।
यहाँ चाहिँ अहिले फिक्स विङहरू भइरहेको छ होइन।
हजुर हजुर
यिनीहरू चाहिँ हाम्रो कस्तो थियो भन्दा पहिला चाहिँ हाम्रो उसहरू थियो, हभरिङ युनिटहरू थियो होइन, त्यो हेलिकप्टर जस्तो टाइपको हुन्छ नि क्वाडकप्टरहरू के, क्वाडकप्टर अक्टोकप्टरहरू छ त्यो यिनीहरू धेरै छ अहिले।
हजुर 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 हजुर।
यहाँ हेर्नुहुन्छ भने यहाँ त्यो क्वाडकप्टर भयो, यो चाहिँ हाम्रो अक्टोकप्टर युनिट भयो होइन।
उम्, उम्,
यो चाहिँ हाम्रो यिनीहरू चाहिँ पहिलाको अब हभरिङ युनिटहरू थियो होइन।
हजुर।
अब चाहिँ हामी नेक्स्ट इटरेसनमा चाहिँ फिक्स्ड विङ युनिटहरूमा गइरहेको क्या। यिनीहरू चाहिँ हाम्रो फिक्स्ड विङ युनिट हो। यो चाहिँ अब 10वटा जति बनाउन लागिरहेको छ अहिले हामीले टेस्टिङको लागि होइन।
ए हेलिकप्टर पनि बनाउनु चाहिँ?
हजुर हामीले क्वाडकप्टरहरू यिनीहरू चाहिँ उसहरू भयो क्या, क्वाडकप्टरहरू भयो, क्वाडकप्टर अक्टोकप्टरहरू चाहिँ हभरिङ युनिटहरू भयो क्या। तर यिनीहरू चाहिँ कस्तो हुन्छ, लिमिटेड हुन्छ कि रेन्ज चाहिँ।
ए
यो नर्मल सानो एउटा एउटा होइन, सिङ्गल सिङ्गल?
ए
हजुर, यो एउटा एउटा युनिटहरू हो यिनीहरू। यो चाहिँ कस्तो भएन, हभरिङ युनिटहरू चाहिँ पावर धेरै खान्छ, त्यही भएर धेरै समयसम्म उड्न सक्दैन क्या।
ए,
त्यो रेन्ज एकदम लिमिटेड हुन्छ क्या, कतिसम्म डिस्टेन्ससम्म जान्छ भनेर।
पछि यो युटिलाइज चाहिँ केमा युज हुन्छ?
यो चाहिँ मेडिकल ड्रोनको लागि हो यिनीहरू चाहिँ। यो
ए मेडिकल,
मेडिकल।
मेडिकल सप्लाई हुन्छ नि, हामीले भन्छ नि हाम्रो प्रोजेक्टहरूको बारेमा थाहा छ होला तपाईँलाई होइन।
हजुर हजुर।
यो मेडिकल सप्लाई गर्नेहरू चाहिँ मेडिसिनहरू रिमोट एरियामा चाहिँ कस्तो भयो भन्दा सबै ठाउँमा रोड छैन, हिँड्न गाह्रो पर्छ, टाइम लाग्छ नि त। यसले चाहिँ के गर्ने भन्दा यो चाहिँ अब अग्लो लोकेसनमा हुन्छ, त्यहाँबाट चाहिँ हामीले उसहरू पठाउने क्या, मेडिसिनहरू चाहिँ पठाउने, जान गाह्रो हुने ठाउँमा।
मेडिसिनहरू यहाँ हालेर पठाउनु।
यसले भयो भने 2-3 मिनटमा गरिदिन्छ होइन, मान्छेलाई घन्टौँ लाग्ने काम यो सजिलो गर्नुको लागि।
हो
र चाहिँ यो कति टाइमसम्म भन्ने चाहिँ के छ अहिले
यो कति डिस्टेन्स उड्छ भन्नु अब 25 किलोमिटरसम्म राउन्ड डिस्टेन्स गर्नु सक्छ, राउन्ड डिस्टेन्स कभर गर्न सक्छ अहिले।
डिस्टेन्स? अनि
अहिले यो 20 meter per second, 21 meter per second जतिमा चाहिँ उड्छ, स्पिडमा उड्छ होइन। अनि 25 किलोमिटरको उसमा चाहिँ राउन्ड डिस्टेन्स
भनेपछि हामी यहीँ बसेर बाहिर औषधि पठाएर अनि फेरि रिटर्न गरेर आउन सक्ने होइन?
रिटर्न भएर आउँछ आफै। यो सबै अटोमेटिकली हुन्छ यो काम चाहिँ।
यो चाहिँ माथि छ नि, यो
यो चाहिँ भिटल हो, यो चाहिँ vertical take off landing जस्तो हो होइन।
हजुर।
ग्लाइडिङै छ, तर यसमा चाहिँ आफै ग्राउन्डबाट आफै उठ्न मिल्ने क्या, हभर गर्ने क्या।
ए
त्यो यसमा चाहिँ हामीले के भयो भने इनिसियल मोमेन्टम दिनु पऱ्यो नि, त्यसको लागि त फाल्न पऱ्यो, मोमेन्टम दिनु पऱ्यो।
हजुर हजुर। ए हजुर हजुर हजुर, त्यसको लागि।
यो भनेको चाहिँ आफै भर्टिकल टेक अफ गर्नको लागि। हजुर, अब यो चाहिँ हाम्रो उसहरू सिएनसी मेसिनहरू हो यहाँभित्र चाहिँ होइन।
ए ओके, यो काठको जस्तो छ नि। हजुर,
यो भनेको काट्नको लागि यो पनि सिएनसी पनि, यो अलि उसको लागि हो, यो प्रोपेलर हो, तर त्यो चाहिँ अलि अर्कै प्रोजेक्टको लागि हो।
ऊ यस्तो नि। ए हजुर।
यो चाहिँ छैन।
ए ओके, ठिक छ।
यो चाहिँ अहिले हामी ड्रोन असेम्बल भइरहेको ड्रोन भयो एउटा होइन। हामीले टेस्ट गरेको थियो अस्ति भर्खरै पनि एउटा।
हजुर। हजुर हजुर।
त्यो टेस्ट गरिसकेपछि अब हामीले अब अरू युनिटहरू पनि अब फेब्रिकेट गरेर अब अरू फर्दर टेस्टिङहरू गर्न लागिरहेको हो। अहिलेलाई चाहिँ हामी त्यही टेस्टकै उसमा छौँ, टेस्टिङमै छ। अब अलमोस्ट अब अल ड्रोनहरू नै अहिले हामीले टेस्टको पर्पजको लागि नै बनाइरहेको छ होइन। अनि हामीले हाम्रो अब टेस्टमा राम्रो रिजल्ट आइसकेपछि हामीले छिटो सकेसम्म छिटो इम्प्लिमेन्ट गर्ने भनेर लागिरहेको छ। हाम्रो फोकस चाहिँ अहिले मेजर ड्रोनमै पनि छ क्या, किन भन्दा अब नेसेसिटी पनि छ होइन मार्केटमा। अब जे होस् हामीले गराउन सक्यो भने प्रोजेक्ट पनि राम्रो छ नि त यो, उसको लागि सोसियल वेलफेयरको लागि पनि भन्नु पऱ्यो।
पक्कै पनि। यसरी नेपालमा यस्तो राम्रो काम गरिरहनु भएको छ भनेर तपाईँहरूलाई हौसला प्रेरणा दिने व्यक्तिहरू त धेरै भेट्नुहुन्छ होला है?
हजुर, अब भेटिन्छ। हाम्रो महावीर सरले पनि भन्नु, हामीलाई अब उस गरिरहेको हुन्छ, इन्करेज गरिरहेको हुन्छ। हाम्रो अब यहाँ टिमको मेम्बरहरू हामी एकअर्का बसेर पनि होइन, एकअर्कालाई इन्करेज गर्ने, काम कसरी राम्रो गर्ने भनेर होइन। इन्भाइरोमेन्ट राम्रो छ यहाँ काम गर्नको लागि, सपोर्टिभ मान्छेहरू हुन्छ सबैजना होइन। जे होस् हामीले काम गर्नको लागि सपोर्ट चाहिँ पाइरहेको हुन्छ।
तपाईँहरू त भोलिन्टियर हिसाबले काम गरिराख्नु भएको छ।
हजुर, हामी यहाँ चाहिँ कस्तो हुन्छ भन्दा भलन्टियरहरू हुन्छ, कन्ट्र्याक्टरहरू हुन्छ होइन, अनि अब आफ्नै प्रोजेक्ट लिएर आउने मान्छेहरू हुन्छ होइन। आफ्नो प्रोजेक्ट ल्याउनेहरू त अघि प्रोजेक्ट भनिसकेँ मैले होइन, अब आफ्नो प्रपोजल ल्याउने हो, यस्तो यस्तो टाइपको प्रोजेक्ट हुन्छ भन्ने हुन्छ। हाम्रो कन्ट्र्याक्टरहरू चाहिँ अब कुनै प्रोजेक्टमा चाहिँ काम गर्नु पऱ्यो भने हामीले चाहिएको मान्छे हायर पनि गर्छौँ, तर इम्प्लोइको रूपमा होइन कि कन्ट्र्याक्टर जस्तोको रूपमा कि हामीले प्रोजेक्टमा आएर यो प्रोजेक्ट बेसिसमा चाहिँ काम गरिदिनुहोस्, यस्तो गर्नु भनेर। अलि अब यो हायरिङ पोलिसी त अझै एडमिनिस्ट्रेसनलाई थाहा हुन्छ हामीलाई भन्दा बढी होइन। त्यो चाहिँ अब एडमिनिस्ट्रेसनलाई सोधेर भन्नुपर्ने हो। जे होस् बेसिकली भनेको चाहिँ हामी इम्प्लोइ भनेर चाहिँ हाम्रो कोही हुँदैन यहाँ चाहिँ अफिसियली चाहिँ हामी इम्प्लोइहरू चाहिँ हामी यता आउनुहुन्छ भने हाम्रो यो चाहिँ सब्जीपट्टि भन्ने छ होइन।
ए हजुर
यो चाहिँ भेजिटेबल प्रिजर्भेसनको लागि भयो होइन।
हजुर।
यहाँभित्र राखेर चाहिँ अब यो सिल युनिट हुन्छ होइन, यहाँ माथिपट्टि सोलर प्यानल जस्तो हुन्छ। यहाँभित्र चाहिँ के गर्ने त यो तरकारीहरू चाहिँ कुनै अब पेरिसेबल हुन्छ नि त, यो हाम्रो एग्रिकल्चर सामानहरू चाहिँ अब तरकारीहरू यस्तो फ्रुट्सहरू त्यस्तोहरू चाहिँ होइन, यसले चाहिँ प्रिजर्भ गर्ने कि लङ टर्मसम्मको लागि, त्यो के हुन
हजुर।
ए।
नदिने होइन। अब हाम्रो चाहिँ के छ भने यो चाहिँ अलिक लो कस्ट उसमा चाहिँ होइन, लो कस्ट अल्टरनेटिभ चाहिँ दिन खोजेको कि मान्छेहरूलाई, पोर्टेबल होइन, अलि लो कस्ट बनाउनु खोजेको अगरबत्ती बनाउने मसिन यो चाहिँ हाम्रो।
के बनाउनु? ए अगरबत्ती बनाउने मेसिन है।
हजुर, अगरबत्ती बनाउने मसिन हो हाम्रो। यो चाहिँ हामीले अहिले यो चलिसकेको टेस्ट गरेर सबै चलिसकेको उस गर्ने हामीले चाहिँ यसलाई अब यसको लागि चाहिँ हामीले मार्केटमा कसरी लैजाने भनेर अब हामीले प्लान गरिरहेको छ यसमा चाहिँ होइन। हामीले मार्केटमा कसरी लैजाने कसरी,
अब यो अगरबत्ती मेसिन बनेर रेडी भएको छ, मात्रै मार्केटमा जान बाँकी छ।
हजुर मार्केटमा जानु मात्र बाँकी छ। अब हामीले कसरी अप्रोच गर्ने त यसलाई होइन, कसरी सेल गर्दाखेरि कसरी अप्रोच गर्ने त भन्ने अब हाम्रो उयस छ क्या। अब योमा चाहिँ अब हामीले के गरिन्छ भनेर अब प्लान गर्दैछ हाम्रो म्यानेजमेन्ट टिमले चाहिँ यसलाई होइन। योबाट चाहिँ यसलाई चाहिँ कसरी कमर्सियलाइज गर्ने, यहाँबाट चाहिँ कसरी अब हामीले रेभेन्यू निकाल्न सकिन्छ होइन। अब हाम्रो यहाँको यसको डेभलपर चाहिँ हाम्रो अहिले जनकपुरमा हुनुहुन्थ्यो, अस्ति भर्खर लिएर आएको युनिट पनि हामीले उहाँले आफ्नै घरमा आफैले सबै पार्टहरू एसेम्बल गरेर बनाउनु भएको सबै साइकलको उसहरू जस्तो सबै त्यस्तो साइकलको चेन यो उसहरू छ नि, यो यस्तो युनिटहरू यो भयो।
हजुर, साइकलको चेन जस्तो छ। हजुर।
अनि यहाँ पाइप पिभिसी पाइप त्यस्तो त्यस्तो घरको रडहरू त्यस्तो युज गरेर बनाउनु भएको छ क्या।
हजुर।
सबै लोकली सोर्स मटेरियलहरू क्या, कुनै पनि अब एक्स्ट्रा एक्स्ट्रा फ्यान्सी कुराहरू ल्याएर होइन कि, होइन, एकदम लो कस्टमा बनाउन सक्ने तरिकाले। अहिले हाम्रो अब अर्को चाहिँ भयो हाम्रो फिजिकल प्रोडक्टहरूमा चाहिँ होइन,
हजुर।
यो बक्सको के हो?
यो छ नि, यो दुइटा भन्नुभएको यो हाम्रो इन्क्युबेटरहरूको भयो होइन।
हजुर।
इन्क्युबेटर युनिटहरू भनेको चाहिँ हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ युज गर्ने, अलिक प्रिमेच्योर जन्मेको बच्चा बच्चीहरूलाई चाहिँ हामीले यसमा राख्ने हो क्या इन्क्युबेटरहरूमा।
ए ए ए।
यो हाम्रो दुईवटा इटरेसन टेस्ट, तिनवटा इटरेसन टेस्ट गरिसकेको छ होइन।
हजुर।
अब नेक्स्ट इटरेसनमा काम गर्न लागिरहेको छ हामी।
ए ए ए।
यिनीहरू चाहिँ टेस्ट गरेर अब हामीले नेक्स्ट इटरेसनमा अपडेटहरू लोड गरेर चाहिँ अब अर्को भर्सनमा जानु लागेको। अब यसमा चाहिँ यो भनेको चाहिँ कस्तो भन्दा अब प्रिमेच्योर जन्मेको बच्चाहरूलाई केयर दिनको लागि अलिक कन्ट्रोल इन्भाइरोमेन्टमा राख्नको लागि के, यिनीहरू भनेको एकदम सेन्सिटिभ हुन्छ नि त। सो हामीले अलि कन्ट्रोल इन्भाइरोमेन्टमा राख्नको लागि चाहिँ यो बनाएको हुन्छ कि। यहाँ चाहिँ ह्युमिडिटी कन्ट्रोल हुन्छ, टेम्परेचर कन्ट्रोल हुन्छ होइन। के भन्छ अरे अब नेसेसरी ट्रिटमेन्ट यहाँभित्र दिन मिल्छ होइन, जो होस् बच्चालाई सेफ राख्नको लागि एकदम फ्राजाइल हुन्छ नि त। त्यसैको लागि यो सेकेन्ड भर्जन थियो, यो थर्ड भर्जन हो। फर्स्ट भर्जन चाहिँ वुडन थियो, त्यो चाहिँ त्यताभित्रपट्टि छ होइन।
ओके।
हजुर, यहाँ अब यताभित्र चाहिँ अर्को सफ्टवेयर कामहरू हुन्छ होइन।
हजुर।
अहिले चाहिँ कोही हुनुहुन्न त्यहाँभित्र।
ओके, ठिक।
हजुर, अनि हाम्रो यहीँ इन हाउस भइरहेको प्रोजेक्टहरू चाहिँ यही हो होइन।
ओभरअल।
तर हाम्रो बाहिर पनि प्रोजेक्टहरू भइरहेको हुन्छ अरू अरू होइन।
ए हजुर। हजुर।
अब के भन्छ अरे यहीँ लोकेसनमै हुनुपर्छ भन्ने पनि छैन। हाम्रो अब डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा धेरै हाम्रो I think 32वटा जति प्रोजेक्टहरू हाउस गरिरहेको छ अहिले होइन। It could be more, I think 32 36 कति छ होइन। त्यतिवटा प्रोजेक्टहरू चाहिँ अहिले हाउस गरिरहेको छ हामीले होइन। सकेसम्म चाहिँ अब यो प्रोजेक्टहरूलाई चाहिँ लिएर हामी सोसियल कन्ट्रिब्युसनमा होइन, इकोनोमिक कन्ट्रिब्युसनमा चाहिँ एम राखेर चाहिँ हामी अगाडि बढिरहेको क्या एनआइसीबाट चाहिँ। अब महावीर सरको एम पनि त्यही हो, हामी पनि यहाँ काम गर्नेहरूको एम पनि त्यही त हो नि होइन।
अहिले त यहाँ धेरै जस्तो आविष्कार हुन लागेका धेरै उहरू देखि इलेक्ट्रोनिक सामानहरू होइन, त्यो त यहाँबाट आविष्कार भएर मार्केटमा गएको पनि धेरै सामानहरू होला नि गइसकेको,
हजुर,
अहिलेसम्म गइसकेको सामानहरू चाहिँ केही छ त्यस्तो मार्केटमा?
पठाइसक्नु भएको तपाईँहरूले?
मार्केटमा गइसकेको, मार्केटमै गइसकेको अब खै मलाई चाहिँ थाहा छैन, म्यानेजमेन्ट टिमलाई चाहिँ थाहा होला होइन। त्यस्तो कुराहरूको बारेमा चाहिँ त्यस्तो कुराहरू चाहिँ म्यानेजमेन्ट टिमलाई थाहा होला।
म्यानेजमेन्टलाई सोद्धाखेरि बेटर हुन्छ है।
तर मार्केटमा अब जानु लागिरहेकोहरू चाहिँ हाम्रो छन्। अब यो बिलिङ सिस्टम अब हामीले सकेसम्म अब डिप्लोय गरिहाल्ने, सबै टेस्ट भएर बसिसकेको हो।
बिलिङ, सेलरोटी अनि बच्चा वार्म गर्ने।
सेलरोटी भयो। अब यो हाम्रो के भन्छ अहिलेको बेबी वार्मर, अब यो पनि हामीले सकेसम्म सके छिटो पठाउने हो यो पनि होइन मार्केटमा।
हजुर। हजुर।
अब यो सबै भनेको हामीले मार्केटमा पठाउनु छिटै पठाउने मटेरियल हो। अनि उसले अब एउटा के भन्छ अरे एउटा बसको बुकिङ सिस्टमहरू पनि बनाइरहेको छ, त्यो पनि हामी सकेसम्म छिटो मार्केटमा लैजाने हो होइन। यही नै छ अब हाम्रो मार्केटमा छिटो लैजान खोजिरहेको यहाँबाट चाहिँ होइन। अब अरू गइसकेकोहरूको बारेमा अरू के के कुरा छ?
चाहिँ म्यानेजमेन्टलाई सोध्नु पर्यो। यहाँको महत्त्वपूर्ण समय अनि हामीलाई भिजिट गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. यो महावीर सर त यताउति हिँड्नुहुन्छ, इजी गर्नुहुन्छ, अब सबैतिर हेर्नुहुन्छ, आएपछि यसो खबर पाउनुहुन्छ होइन।
एकदम इजी। ए उहाँको चाहिँ यहाँ ठाउँ भन्ने नै छैन, जता पनि बस्नुहुन्छ।
हजुर, उहाँ चाहिँ सबैतिर गएर सोधिराख्नुहुन्छ है, क्वेसन गर्नुहुन्छ के भइरहेछ यता, यो कस्तो भइरहेछ होइन, के काम बाँकी छ यस्तो यस्तो, उहाँ चाहिँ अपडेट दिइराख्नुहुन्छ। उहाँ चाहिँ यताउति हिँडेर अब के चाहियो, के प्रब्लम भयो सोध्नुहुन्छ यस्तो यस्तो। महावीर सरको चाहिँ काम त्यही हो। महावीर सर जताततै हिँड्नुहुन्छ। यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसनको रुम भयो।
को
हङकङे भाइ त्यो रेस्टुरेन्टको बनाएको
ए उहाँ यहीँ हुनुहुन्छ अहिले
होइन, उसमा के अरे वाट्सएपमा।
फेसबुकमा? वाट्सएपमा छ, वाट्सएपमा नम्बर त छ, नम्बर हेर्नुपर्छ, छ कि छैन। नम्बर त छ नि, नम्बर त छ, तर अब वाट्सएपमा मैले कुरा गरेको छैन। ए उहाँले भन्नुभयो।